विभिन्न जातिका माछाहरूमध्ये यो ट्राउट माछा धेरैको रोजाइमा पर्दछ माछा खानेहरूका निम्ति। त्यसैले गर्दा पनि होला माछाका पारखीहरू ट्राउट माछाको पालन क्षेत्रसम्म पुगेर यो माछाको स्वाद चाख्ने गरेको देख्न सकिन्छ।
कहाँदेखिबाट आएको होइन, अनि हाम्रो स्वास्थ्यसँग यो स्वास्थ्यवर्धक छ कि छैन, यो कुरा आफ्नो आँखाले ज्वलन्त देखेर आफैले त्यसबाट पानीबाट त्यसलाई उतारेर अनि एउटा चाहिँ बाल्टिनीमा हालेर लिएर गएर जोखेर त्यसलाई पकाउन लगाउँदाखेरि त्यसको छुट्टै एउटा चाहिँ आभास हुन्छ, छुट्टै स्वाद हुन्छ, छुट्टै आफूलाई आत्मसन्तुष्टि हुन्छ सर। यो खाँदाखेरि एउटा मात्रै हड्डी, यसको सिधा एउटा हड्डी चाहिँ हुने भएको भएर यसले काँडा पनि नभिज्ने हुन न खाँदाखेरि एकदम आत्मसन्तुष्टि पनि हुने अनि यसको टेस्ट पनि अलिक पृथक छ। मलाई चाहिँ मनपर्छ, स्वाद लाग्छ यसको। र म प्रायः जसो चाहिँ ट्राउट माछा घरमा पनि लान्छु, आफू पनि खान्छु र साथीभाइहरूलाई यसो जाउँ रिफ्रेसमेन्ट हुनुको लागि भनेर पनि यतातिर चाहिँ आइरहेको छु सर।
ट्राउट माछा पालन व्यावसायिक रूपमा सुरु भएको समयले लामो अवधि बितिसकेको छ। पहाडी क्षेत्रको अविरल बग्ने पानीको स्रोत भएका स्थानहरूमा मात्र यो माछा पालन गर्न सकिने हुँदा उपभोक्ताले ट्राउट माछा खानका निम्ति सबै ठाउँमा सम्भव हुँदैन। यो माछा पालनका निम्ति अति आवश्यक पर्ने शुद्ध र निरन्तर बग्ने चिसो पानी भएका स्थानहरूमा यो माछा पालन गरिएको देख्न सकिन्छ। यसैलाई बुझेरै होला काठमाडौँ उपत्यकाबाट नजिकको दूरीमा पर्ने नुवाकोट जिल्लाको ककनीमा धेरै व्यक्तिहरू व्यावसायिक रूपमा ट्राउट माछा पालनमा जोडिएको देख्न सकिन्छ। उहाँहरूले यो माछा पालनलाई महत्त्व दिएर सुरुवात गरेको समयले वर्षौं बितिसकेको छ।
हामीले यो 72को भूकम्प लगत्तै हामीले ल्याएको थियौँ यो होटल रिक्रिएसन चाहिँ। त्यो बेला हामी आउँदाखेरि चट्ट बाहिर यसो घुम्न आएको थियौँ। आउँदाखेरि चाहिँ चट्ट बाटोमा हेरेको त त्यो बेला त के अरे बाटोमा त 500-600 मान्छे भट्टाफट काम गरेको थियो क्या। हो, अब चाहिँ पक्कै पनि यो चाहिँ पर्यटन क्षेत्र चाहिँ यो चाहिँ नुवाकोट एरियामा यता चाहिँ राम्रो हुन्छ होइन, विकास हुन्छ भनेर लगाएर हामीले चाहिँ यो होटल रिक्रिएसन किनेको थियौँ। चलि नै रहेको अवस्थामा थियो, त्यो लिँदाखेरि थियो। अब हुँदा हुँदा हेर्नु न अहिले 83मा बल्ल बल्ल पिच भएको छ भन्नाले हामी 11 वर्ष चाहिँ पछि आज जहाँको त्यहीँ नै छौँ। 11 पछि बल्ल अहिले पिच भएर चाहिँ बाटो चाहिँ राम्रो भएको छ। त्यसले गर्दा अहिले चाहिँ अलिकति सहज महसुस हामी गर्न पाएको छौँ। अब यो बाटो बनेपछि अलि हल्का मान्छेले चाहिँ महसुस गरिरहेको छ, अलिकति बाटो राम्रो रहेछ, आउने चाहिँ क्रम चाहिँ जारी छ। यो चाहिँ टुरिज्म लाइनमा चाहिँ मेन कुरा चाहिँ बाटै रहेछ। 83मा पनि बल्ल बल्ल यो साल मात्र हाम्रो यो पिच भएको, त्यो पनि कम्प्लिटली भएको छैन, रानी पौवासम्म भएको छ, त्यहाँबाट छिचलेको चाहिँ छैन। त्यसले गर्दाखेरि अब यो चाहिँ यो पिच भएर चाहिँ हल्का हल्का मात्रामा चाहिँ व्यापार चाहिँ हाम्रो बढेको छ भनौँ न।
सडक पूर्वाधार विकासले आज उपत्यकाबाट यो स्थानलाई नजिक गराएको छ। ट्राउट माछा पालन गर्नका निम्ति आवश्यक पर्ने उपयुक्त भूगोल भएको यो स्थानमा ट्राउट माछा खानका निम्ति दैनिक काठमाडौँ उपत्यकाबाट धेरै व्यक्तिहरू यहाँ पुग्ने गरेको देख्न सकिन्छ। यसले गर्दा ककनी क्षेत्रको पहिचानसँगै व्यवसायले पनि महत्त्व पाएको छ।
तर यो हाम्रो यो ककनी भन्ने बित्तिकै यहाँ भन्ने बित्तिकै ट्राउटकै स्पेसलिस्ट हो। ट्राउट खान भने चाहिँ मान्छेलाई हुर्क हुने ट्राउटले नै आएको हो। तर यो हाम्रो नगरकोट र यहाँको क्लाइमेक्स चेन्ज गरेर क्लाइमेक्स चाहिँ एउटै हो। तर नगरकोटमा जानलाई चाहिँ 2 घन्टा लाग्छ, यहाँ त अब 30 मिनटमा हामी काठमाडौँबाट घुम्न आउन भ्याउँछ। सर्ट टाइममा हामी यहाँ यसो इन्जोय गर्न सकिन्छ।
यो अलिकति ट्राउट माछाको बारेमा बताइदिनु, यो कस्तो माछा हो, कस्तो किसिमको भूगोल चाहिन्छ यसलाई, पानीको स्रोतहरू कस्तो चाहिन्छ, अलिकति बताइदिनु।
यो ट्राउट माछा चाहिँ स्पेसल यो भनेर जापानिज ट्राउट माछा भन्छ यसलाई चाहिँ। यसको चाहिँ खास खुबी भनेको चाहिँ यसलाई चाहिँ रनिङ वाटर चाहिन्छ, बगिराख्ने पानी भएर मात्र जिउने भएर यो चाहिँ यो नुवाकोट हाम्रो यो एरिया सबैमा चाहिँ पानी रनिङ वाटर भनौँ न, पानीको स्रोत यथेष्ट मात्रामा छ। त्यसले गर्दा चाहिँ यहाँ चाहिँ बचाउन अलिक सजिलो भइरहेको हो। अनि प्लस फेरि ट्राउट माछा खानलाई पनि एकदम टेस्टी।
एक किसिमको त यहीँ बनाएर पनि खाने भए, अनि अर्को चाहिँ घर लाने पनि हुन्छ होला, कस्तो त्यो के छ यो?
हजुर। त्यो पनि सुविधा छ हामीसँग। जस्तै यहाँ पकाएर खाने यताउता चाहिँ सबै चाहिँ अब लोकल स्टाइलमा बन्छ, अनि त्यहाँबाट घरमा प्याकिङ लानलाई जस्तै लानु पनि मिल्छ, त्यसो पनि सुविधा छ हामीसँग।
ए, अनि किलोको कति जति पर्न जान्छ यसको?
किलोको अहिले टेन्टेटिभ चाहिँ करिब करिब 1500देखि 2000को रेसियोमा छ।
घुमघाम गर्ने र सहरको व्यस्ततापूर्ण जीवनबाट केही समय थकान मेटाउने एउटा गन्तव्य उपत्यकावासीका निम्ति यो स्थान बन्ने क्रम दिन प्रतिदिन बढ्दो छ।
हामी पहिला अन्त्य गएको थियौँ, अनि यहाँ होटल राम्रो छ भनेको भएर हामी यहाँसम्म आइपुग्यौँ। यस माछा पनि समातिरहेका छौँ। एकदम रमाइलो, यति रमाइलो अनुभव भयो कि अनुभूति पनि भयो। चिसो ठाउँ, आनन्दित ठाउँ, अलिकति भ्यालीबाट नजिकै, बाटो सबै पिच छ, आनन्द छ। जतिखेर पनि आइपुग्न सक्नुहुन्छ। 20 मिनटको बाटो हो बालाजुदेखिबाट। आएर आनन्दले ट्राउट माछाको आनन्द लिनुहोला। धेरै रमाइलो लाग्यो। आफैले मारियो, आफ्नै हातले मारेर आफैले फ्राई गरेर आफूले भने अनुसारको उहाँहरूले परिकार बनाइदिनुहुन्छ। धेरै रमाइलो छ, राम्रो छ, सुन्दर छ।
बालाजु बाइपास हुँदै नुवाकोट जाने पुरानो सडकमा पर्दछ ककनी क्षेत्र। मात्र 17 किलोमिटरको दूरीभित्र ट्राउट माछा पालनसँगै सञ्चालनमा आएका व्यवस्थित होटलहरू यहाँ देख्न सकिन्छ। यसले गर्दा ट्राउट माछाको मिठो अनि स्वादिष्ट परिकारसँगै बाटोमा जाने क्रममा उपत्यकाबाट केही समयमै सुन्दर प्राकृतिक दृश्य अवलोकनले यो यात्रालाई मनोरञ्जनसँगै दूरी छोटो गराउँदछ।
त्यो झरनाको कलकल आवाज अनि चराहरूको चिरबिर होइन, अब त्यो धुलो र धुवाबाट चाहिँ हर्नको त्यो आवाज सुनेको मान्छे, फ्याक्ट्रीहरूको आवाज सुनेको मान्छे यहाँ आउँदाखेरि प्रकृतिसँग रमाउँदाखेरि चाहिँ असाध्यै मजा आइरहेको छ यतिखेर। र साथीभाइहरू पनि रमाउनु भइरहेछ होइन। हाम्रो साथीभाइहरू पनि यो मेडिटेसन नै हुन्छ कि जस्तो पनि भनिराख्नु भएको छ होइन। एकान्तमा हामीले एकछिन केही बेर शान्त भएर मनमा एकाग्र भएर यो आवाज सँगसँगै बग्दै जाने हो भने हामीलाई सायद हामी भित्री तहसम्म, हाम्रो जीवनको भित्री तहसम्म पनि पुग्न सक्ने वातावरण चाहिँ मैले यहाँ पाएको छु। यो काठमाडौँबाट धेरै टाढाको दूरीमा पनि छैन र यस्तो प्राकृतिक सुन्दरताले भरिएको हाम्रो देश सबैले यसरी बनायो भने साँच्चै नै यो मुलुक बन्छ भन्ने मलाई लाग्छ सर।
ट्राउट माछाको आकर्षण बढ्दो छ। यो व्यवसायलाई अन्य सम्भावित स्थानहरूमा सञ्चालन गर्न चाहनेहरूका निम्ति यो स्थान ज्ञान लिने थलो बन्न सक्ने देखिन्छ। व्यवसायलाई आम्दानीको स्रोतसँगै उपभोक्ताको माग र आवश्यकतालाई बुझेर व्यवसायमा जोडिँदा व्यवसायलाई सफल गराउन सकिन्छ भन्ने एउटा दृष्टान्त ककनीमा देखिएका ट्राउट माछा पालनले धेरैलाई बुझाएको देख्न सकिन्छ।